नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। तपस्वी भनिने बमजनको घरबाट 3 करोड 30 लाख नगद बरामद, करोडौंका गाडी र लाखौंका सामान भेटियो। जबरजस्ती करणी मुद्दामा क्रिकेटर लामिछानेलाई 8 वर्ष कैद, पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन अदालतको आदेश। प्रधानमन्त्री दाहालले गरे भारतसँग भएको 4 सम्झौताको बचाउ, संसदीय समितिले माग्यो सहमतिका सबै कागजात। चैतभित्र दुग्ध किसानलाई भुक्तानी दिन डीडीसीलाई कृषि मन्त्रीको निर्देशन, उत्तरदायी नबनेकाले महाप्रबन्ध हटाइएको जिकिर। र क्यानका महाप्रबन्धक नियुक्ति प्रक्रियाप्रति असन्तुष्ट पक्षको आपत्ति, नसच्याए सर्वोच्च अदालत जाने चेतावनी। अब समाचार विस्तारमा। प्रहरीले तपस्वी भनिने रामबहादुर बमजनको घरबाट 3 करोड भन्दा बढी नगद बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनी पक्राउ परेसँगै घर खान तलासी गर्दा उक्त रकम सहित विभिन्न ब्रान्डका 15 थान मोबाइल समेत बरामद गरेको छ। हिजो बुढा नीलकण्ठको हात्ती गौडाबाट पक्राउ गरेका उनले पछिल्लो समय ध्यान गर्न छाडेर अपराधी कर्ममा आएको समेत खुल्न आएको छ। उनीमाथि विभिन्न जिल्लामा बलात्कार तथा बन्धक बनाइएको उजुरी समेत परेको छ। एक रिपोर्ट।
बलात्कार र बेपत्ता मुद्दामा फरार रहेका र प्रहरीको विशेष खोजी सूचीमा रहेका तपस्वी रामबहादुर बन्जन पक्राउ परे। काठमाडौँको बुढानीलकण्ठ स्थित घरबाट मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको हो। आफूलाई लिटिल बुद्ध बताउने बन्जनको क्याम्पबाट 3 किशोरी बेपत्ता भएका थिए भने उनीमाथि बलात्कार आरोप समेत लागेको छ। लामो समय बाराको हलखोरिया जंगलमा बसेका उनी पछिल्लो समय भने सिन्धुलीमा आश्रम बनाएर बसे पनि ध्यान गर्ने भन्दै अन्य धन्दा चलाउँदै आएको र पछिल्लो 2 महिनादेखि उनी काठमाडौँमै थिए। श्रीमतीसहित परिवारसँग बस्दै आएका उनले घरमा ध्यान गर्ने गरेको अवस्था नरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। ध्यान गर्ने गरेको अवस्था देखिएन, ध्यान गर्दा आवश्यक पर्ने सामग्री केही पनि नभएको, बरु उनको घरबाट 3 करोड 3 लाख भन्दा बढी नेपाली रुपियाँ बरामद भएको थियो। त्यस्तै विभिन्न 17 देशका मुद्रा समेत बरामद भएको प्रहरीको भनाइ छ।
हिजो रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा टोटल 3 करोड 3 लाख 75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्।
नेपाल प्रहरीले 2076 सालमा नै सर्लाहीमा एक नाबालिकामाथि यौन दुराचार गरेको अभियोग लागेका बमजनलाई खोजी गर्दै आएको थियो। त्यसैगरी प्रहरीले उनको घरबाट 14 थान मोबाइल, 5 थान आइप्याड र 2वटा गाडीका साथै 4वटा मोटरसाइकल पनि फेला पारेको छ।
सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ।
ब्युरोले पक्राउ गरेको बमजनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित समेत गराएको छ। उनीमाथि आफ्ना चेलाहरूको हत्या गरेको आरोप पनि लगाइएको छ। त्यसैगरी बमजनको घरबाट बरामद भएको 17 देशको विदेशी मुद्रा सहितको ठूलो धनराशिबारे पनि थप अनुसन्धान गरी तत्काल कारबाही प्रक्रिया अघि बढाउने सीआईबीले जनाएको छ।
यसैबीच बम्जनले 5 करोड रुपियाँ पर्ने ल्यान्ड क्रुजर गाडी खरिद प्रक्रिया अघि बढाएको पनि खुलेको छ। सीआईबीका अनुसार उनले बौद्ध श्रवण ललितपुरका अध्यक्ष पनित महर्जनको नाममा गाडी खरिद गर्न 3 करोड नगदै भुक्तानी गरेको समेत खुलेको छ। त्यस्तै उनले सेतो रङको टोयोटा गाडी र 4वटा मोटरसाइकल पनि प्रयोग गर्ने गरेको सीआईबीले जनाएको छ। आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बम्जन विरुद्ध 4वटा जिल्लामा फरक फरक जाहेरी परेका छन्। उनी विरुद्ध नुवाकोट, सर्लाही, मकवानपुर र बारा जिल्ला प्रहरी कार्यालयमा बलात्कार र बेपत्ता पारिएको भन्दै आफन्त र पीडितले जाहेरी दिएका छन्। बम्जनको आश्रम गएका आफ्ना बुबा खोजिदिन भन्दै मकवानपुरका महेन्द्र वाइवाले उजुरी दिएका छन्। त्यस्तै छोरा खोजिदिन भन्दै बाराका हस्तबहादुर आले मगरले पनि जिल्ला प्रशासन कार्यालयमा जाहेरी दिएका छन्। दिदी खोजिदिन भन्दै मकवानपुरका विजय रुम्बा र बहिनी खोजिदिन भन्दै नुवाकोटकी गंगामाया तामाङले प्रहरीमा निवेदन दिएका हुन्। त्यस्तै रामबहादुर बम्जन विरुद्ध बलात्कार अभियोग लगाउँदै सर्लाहीको सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा समेत दायर गरेको छ। रौतहटकी किशोरीलाई बलात्कार गरेको प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 2077 असारमा जिल्ला अदालत सर्लाहीमा मुद्दा दायर गरिएको थियो। मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 स्थित वनस्पति चोक बस्ने महेन्द्रले आफ्ना बुवा सञ्चलाल वाइबा बम्जनको आश्रमबाट 4 वर्षदेखि बेपत्ता भएको भन्दै 4 वर्ष अघि नै प्रहरीमा जाहेरी दिएका थिए। हेटौडाका विजय रुम्बाले पनि आफ्नी दिदी फुलमाया रुम्बाको खोजी गर्न भन्दै 4 वर्ष अघि नै प्रहरीमा जाहेरी दिएका छन्। बम्जनको आश्रममा डोल्मो नाम दिएकी दिदी 2068देखि आश्रममा बस्दै आएकी थिइन्। डोल्मोसँगै उनकी साथी नुवाकोटकी कर्मा तामाङ पनि हराएकी छन्। बम्जनको आश्रममा उनको नाम चुम्मो थियो। चुम्मोकी दिदी गंगामायाले नुवाकोट प्रहरीमा आश्रमबाट बेपत्ता भएकी आफ्नी बहिनी खोजिदिन जाहेरी दिएकी छन्। त्यस्तै बाराका हस्तबहादुर आले मगरले पनि आफ्ना छोरा बेपत्ता भएको भन्दै प्रहरीमा खबर गरेका छन्। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। तपस्वीको भेषमा अपराध कर्म गर्ने गरेका रामबहादुर बम्जन अन्तत पक्राउ परेका छन्। अनुयायी युवतीलाई जबरजस्ती करणी लगायत आरोपमा बम्जन पक्राउ परेका हुन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, तपस्वी भनिने रामबहादुर बम्जन पक्राउ परेको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब यौन पिपासीहरू, हत्या, हिंसाहरू र अपहरणका केस आरोप लागिसकेपछि पुलिसले यसलाई नियन्त्रण गर्नुपर्ने धेरै पहिला हो। अहिले ढिला गरी भए पनि नियन्त्रण गरेका छ र अनुसन्धान गरी यदि गल्ती गरेकै हो भने कारवाही चाहिँ हुनुपर्छ।
होइन, यो केसमा चाहिँ के छ भने अपराधी जो भए पनि राज्यले चाहिँ सम्बन्धित निकायले अनुसन्धान र कारवाही गर्नुपर्छ। त्यो कानुनभन्दा माथि कोही पनि ठुलो हुँदैन।
जोगीको घरमा यसरी कसरी आयो र यो कोबाट परिचालित छ, कस्तो किसिमको व्यक्ति हो र अरू जोगीको घरमा त यस्तो हुन्छ भनेपछि अरू अरू व्यक्तिहरूको भोगी भनौँ न, एक हिसाबले सुन्दाखेरि नराम्रो होला, भोगी भनौँ, भोगीको घरमा चाहिँ कति सम्पत्ति होला।
अपराधी भनेर अब पोहोर पोहोर पनि पहिला नि यहाँभन्दा अगाडि नि उसको विषयमा कुरा आएकै हो होइन। अहिले अब त्यो न्युज आएको छ, अब सत्य हो भने अब जेल चलन हुनु, सजाय कारबाही हुनु राम्रो हो।
बरामद गरेपछि के गर्ने, कारवाही गर्नुपर्ने होला।
यो त अब धर्मलाई माथि नै प्रहार हो। बौद्ध मार्गीले पनि सोच्नु पर्यो यो कुरालाई चाहिँ। अब हामी हिन्दू धर्म भएर अब बौद्ध धर्मको उयो नराम्रो भनेर पनि हुँदैन, तर यो यस्तो कुरालाई चाहिँ लिएर कडाभन्दा कडा कारबाही हुनुपर्छ।
होइन, मान्छे अपहरण गर्ने अब चाहिँ एउटा ठगी धन्दा जस्तो उहाँको त्यो देखिया छ। यो एउटा चाहिँ पाखण्ड पनि हो। अब यस्ता मान्छेहरूलाई समाजमा सजाय त कानुन अनुसार पाउनुपर्छ।
बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय सुनाएको छ।
न्यायाधीश शिशिरराज ढकालको इजलासले उनीबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने समेत आदेश गरेको छ। यता फैसला चित्त बुझ्दो नभएको भन्दै क्रिकेटर लामिछानेको पक्षमा अधिवक्ताले भने थप कानुनी उपचारका लागि उच्च अदालतमा जाने बताएका छन्। गत वर्षको भदौ 21मा काठमाडौँ स्थित प्रहरी वृत्त गौशालामा उनी विरुद्ध नाबालिकामाथि बलात्कार गरेको उजुरी परेको थियो। एक रिपोर्ट।
बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्षको कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्रीराज ढकालको बुधबार बसेको इजलासले दोषी ठहर भएका लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाएको हो। गत पुस 13 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ढकालको इजलासले लामिछानेलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गर्दै सजाय तोक्नका लागि पुस 25 गतेलाई पेशी तोकेको थियो। फैसलामा पीडितको उमेर 18 वर्ष पूरा भएको देखिएको तर करणी समितिमा भएको नदेखिएको भनिएको छ। अदालतले परिवर्तित नाम गौशाला 26/6/1/2079 80को उमेर, प्रतिवादी लामिछानेको उमेर, घटना हुँदाको अवस्था, सामाजिक हैसियत तथा पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा मुलुकी अपराध संहिता 2074को दफा 219(3) ङ तथा क ग बमोजिम सन्दीपबाट कैद बाहेक 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताए।
पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1/79 80लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ।
यता क्रिकेटर लामिछानेको पक्षमा वकालत गर्दै आएका अधिवक्ता सरोज कृष्ण घिमिरेले भने जिल्ला अदालत काठमाडौँको फैसला चित्त बुझ्दो नभएको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने बताएका छन्। अधिवक्ता घिमिरेले कुनै पनि आधार, कारण र प्रमाणहरूले लामिछाने दोषी नदेखिएको जिकिर गर्दै न्यायका लागि उच्च अदालत जान लागि बताए।
यो मागको हामीलाई विबन्धन लाग्दैन र हामी माथिल्लो अदालतमा जाने हाम्रो अधिकार सुरक्षित छ। तर सन्दीप लामिछानेले एउटा उनको व्यक्तित्व, उनले राष्ट्रिय जीवनमा उनले खेल जगतमा पारेको एउटा प्रभाव र उनका असल चरित्रहरू, असल क्यारेक्टरलाई हेरेर र उनको एउटा सामाजिक दायित्वलाई हेरेर न्यूनतम सजाय होस् भन्ने हो।
गत वर्षको भदौ 21 गते राष्ट्रिय क्रिकेट टोलीका कप्तान रहेका बेला लामिछानेमाथि एक किशोरीले आफूमाथि जबरजस्ती करणीको आरोपमा गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। क्यारिबियन लिग खेल्न जमैका पुगेका सन्दीप विरुद्ध प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरेपछि नेपाल फर्किए लगतै असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। लगतै गत वर्षको कार्तिक 14 गते उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश जारी गरेकोमा आदेश विरुद्ध सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। पुस 18 गते उच्च अदालत पाटनले 20 लाख धरोटीमा सन्दीपलाई तारिकमा रिहा गर्न आदेश दिएको थियो। सेभेन स्टार 4K लागि सामाजिक ब्युरोको रिपोर्ट।
भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भारतीय दूतावासले एउटै परियोजनामा 20 करोड रुपैयाँसम्म सोझै लगानी गर्न सक्ने सम्झौताको अहिले चौतर्फी विरोधसँगै सरकारको आलोचना पनि भइरहेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने भारतसँग भएका सम्झौता खुला राख्न कुनै आपत्ति नरहेको र नेपालमा खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनुपर्ने अवस्था नरहेको तर्क गरेका छन्। एक रिपोर्ट।
गत पुस 19 गते नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा दुई देशबीच 4 सम्झौता भएको थियो। तर भारतीय दूतावासले एउटै परियोजनामा 20 करोड रुपैयाँसम्म सोझै लगानी गर्न सक्ने सम्झौताको यतिबेला चौतर्फी आलोचना भइरहेको छ। यति मात्र होइन, भएका सम्झौताको खुला रूपमा राख्न सरकारसँग स्वयं सांसदहरूले आग्रह समेत गरेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा भारतसँग भएका सम्झौता खुला राख्न कुनै आपत्ति नरहेको बताएका छन्। हाल भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्र नभई अन्य देशहरूसँग पनि हुँदै आएको तथा यो सम्झौता संघीय सरकारको हातमाथि पर्ने गरी गरेको प्रधानमन्त्री दाहालको दावी छ। भारतीय दूतावासले यसअघि पनि सिधा 5 करोड खर्च गर्ने गरेको भन्दै अङ्क बढाउने कुराले देशमा कुनै अर्थ नराख्ने उनले तर्क गरे।
यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन।
यस्तै प्रधानमन्त्री दाहालले पञ्चेश्वर जलविद्युत परियोजना अन्तिम चरणमा पुगेको र ब्रेक थ्रु केही दिनमै हुने दावी गरे। नेपाल भारत 10 वर्षमा 10,000 मेगावाट विद्युत सम्झौतामा भारतले चीनले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्ने बारेमा भने असहमति जनाएको उनले बताए। यद्यपि आफूहरूले ग्लोबल टेन्डर आह्वान गरी निर्माण भएको विद्युतलाई चीन सरकारले उत्पादन गरेको भन्न नमिल्ने कुरा राखेको र त्यसका लागि अझै छलफल हुने उनले स्पष्ट गरे। भारतले नेपालमा आफूले बनाएका कम्पनीबाट उत्पादित विद्युत मात्र लैजाने भन्ने कुरा सत्य नरहेको उनको जिकिर छ।
नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ। र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यसबारेमा पनि हामी संवाद गर्दैछौँ।
आफ्नो भारत भ्रमण र केही दिनअघि भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणले दुई देशको सम्बन्धलाई मजबुत बनाउने काम गरेको जिकिर समेत उनले गरेका छन्। यो सम्झौताले नेपाल र भारत बीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको उनले बताए। तथापि स्वयं सांसदहरू तथा आम सर्वसाधारणले भने नेपाल र भारतबीच भएका सम्झौताले कूटनीतिक, आर्थिक, सामाजिक रूपमा देशको स्वाधीनतामा आँच आउन नहुने भन्दै विरोध जनाइरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले युगाण्डा भ्रमण गर्नुहुने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यसबारेमा जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले युगाण्डाको राजधानी कम्पालामा माघ 5 र 6 मा आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिनुहुनेछ। यस्तै बैठकले भूकम्पबाट प्रभावित जिल्लाहरूका लागि प्रधानमन्त्री दैविक सहायता कोषमा मौजात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रुपैयाँ उपलब्ध गराउने पनि निर्णय गरेको छ। यस्तै विश्व बैंकबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण कर्जा सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने पनि निर्णय गरेको छ।
प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ।
बैठकले 2080 पुस 27मा र 28मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सहसचिव स्तरीय अन्तर सहकारी उपसचिवको बैठकका लागि सहसचिवको नेतृत्वमा वार्ता टोली र कार्यसूची स्वीकृत गर्ने पनि निर्णय गरेको छ। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक शनिबार बस्ने भएको छ। विधान मस्यौदामाथि छलफल गर्न र 4 महिने अभियानको समीक्षा गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्न लागेको हो। पार्टी सचिव राम कार्कीका अनुसार बैठकमा विधान मस्यौदाबारे छलफल हुनेछ भने 4 महिने जनतासँग माओवादी अभियानको समीक्षा र कार्य विभाजनको विषयमा समेत छलफल हुनेछ। माओवादी केन्द्रको भदौदेखि सुरु अभियान समापन भइसकेको छ। 7वटै प्रदेशबाट आउने अभियानको रिपोर्ट सहित स्थायी कमिटिमा छलफल हुनेछ। यस्तै पार्टीले आगामी फागुन पहिलो साता विधान अधिवेशन गर्ने पनि घोषणा गरेको छ। त्यसका लागि माओवादी केन्द्रले उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 7 सदस्य मस्यौदा समिति पनि गठन गरेको छ। समितिले मस्यौदा पार्टीलाई बुझाइसकेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पार्टीको विधान संशोधनका लागि पार्टीका तल्ला कमिटिबाट सुझाव लिने भएको छ। एकीकृत समाजवादीको सचिवालय बैठकले आज पार्टीको विधान संशोधनका लागि तल्ला कमिटी र कार्यकर्ताबाट सुझाव संकलन गर्ने निर्णय गरेको हो। त्यसका लागि गत केन्द्रीय कमिटिको बैठकमा प्राप्त भएको सुझावका आधारमा बनेको विधान मस्यौदा प्रस्तावलाई जिल्लासम्म पठाउने र त्यसको आधारमा सुझाव लिने प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले जिल्लाबाट प्राप्त सुझावका आधारमा पुनः अर्को विधान मस्यौदा बनाएर आगामी माघको 14 र 15 गते बस्ने केन्द्रीय समितिको परिषदको बैठकमा प्रस्तुत गर्ने जानकारी दिनुभयो।
अर्को महत्त्वपूर्ण निर्णय हो, हामी माघको 14 र 15 मा पार्टीको केन्द्रीय परिषदको बैठक बस्दैछौँ र त्यसमा पार्टीको विधान संशोधनका विषयमा छलफल हुनेछ।
बैठकले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका सम्पूर्ण शक्तिलाई केन्द्रित गराउने निर्णय पनि गरेको छ। निर्वाचनको व्यवस्थापन, प्रचार र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका लागि आह्वान गर्ने पनि निर्णय भएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। कोशी प्रदेश सभाको चालु चौथो अधिवेशन अन्त्य भएको छ। अधिवेशन बुधबार राति 12 बजेबाट अन्त्य हुने भएको हो। कोशी प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेश सभाको चालु चौथो तथा हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस लगत्तै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गर्नुभएको हो। 16 साउनमा तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त रहेको सभामुखको निर्वाचन मंगलबार भएको थियो। राप्रपाका अमर बहादुर विष्ट निर्विरोध सभामुख निर्वाचित हुनुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यको सिफारिससँगै राष्ट्रिय दलित आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2079-80 को प्रदेश सभामा पेश गर्ने, कोशी प्रदेश कर तथा गैरकर सम्बन्धी विधेयक मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि भएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक तथा कानून मन्त्री शमशेर राईले जानकारी दिनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैतको पहिलो सातादेखि हुने भएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको कार्यक्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले वार्षिक क्यालेन्डर अनुसार परीक्षा हुने बताउनु भएको छ। संसदमा छलफलको क्रममा रहेको शिक्षा विधेयकमा एसई नरहेकाले भने हुने नहुने भन्ने खालको अन्यलमा नपर्न शर्माले अनुरोध गर्नुभयो। अध्यक्ष शर्माले विधेयक पास भएर कानून नबनेसम्म परीक्षा हुने समेत स्पष्ट पार्नुभयो। शिक्षा ऐनमा सर्टिफिकेट बोर्डले वितरण गर्ने भएकाले केन्द्रबाट रुटिन सार्वजनिक गरिएको र व्यवस्थापन प्रदेशले गर्ने उहाँको भनाइ छ। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पठन पाठन सञ्चालन भइरहेकाले एसई प्रभावित नहुने अध्यक्ष शर्माले बताउनुभयो। भूकम्पले विद्यार्थीको किताब हराए पनि हाल पुस्तक पुगिसकेको उहाँको भनाइ छ। यस वर्षदेखि सबै विषयमा 35% ल्याउने पर्ने प्रावधान राखिएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो। यसअघि ग्रेडिङ सिस्टम रहेको थियो, अब ग्रेडिङ नहुने भएको छ। काठमाडौँ बिजुली बजार स्थित चक्रवर्ती कलेजका दुई सञ्चालक बाबु छोरा बीचको समूह बीच झडप भयो। झडपमा 68 वर्षीय देवेन्द्र भण्डारी र शङ्खमूल बस्ने 22 वर्षीय सुरज रेग्मी घाइते भए। चितवन भरतपुर घर भएका भण्डारी बाबु छोरा बीच सम्पत्तिबारे विवाद रहेको र विवादकै बीच सोमबार मध्यरात झडप भएको हो। कसले कति सेयर पाउने भन्नेमा उनीहरू बीच 8 वर्ष लामो विवाद रहेको समेत बताइएको छ। हुन त यसअघि पनि यो कलेजले मनोमानी रूपमा भर्ना शुल्क लिने र विद्यार्थीलाई दुःख दिने गरेको गुनासो आएको थियो। एक रिपोर्ट।
सोमबार राति बिजुली बजार स्थित चक्रवर्ती कलेजका सञ्चालक देवेन्द्र भण्डारी कुटिए। उनलाई छोरा निरज सहितको समूहले कुटपिट गर्नुका साथै उनीमाथि हतियार समेत प्रहार भयो। भण्डारीको अवस्था अहिले गम्भीर छ। उनको टाउको तथा अनुहारमा चोट नै चोट छ भने थापाथली स्थित नर्भिक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार आक्रमणमा देवेन्द्र र चितवन घर भई काठमाडौँको शङ्खमूल बस्ने 22 वर्षीय सुरज रेग्मी घाइते भएका थिए। छोरा निरजले आफू कलेजको अध्यक्ष भएको दावी गर्दै बाबु देवेन्द्रलाई प्रवेश गर्न नदिएपछि सुरु भएको विवाद हतियार उठ्नेसम्म नै पुगेको थियो। राति करिब 11 बजे समूहसहित कलेज प्रवेश गर्न खोजेका देवेन्द्रलाई भित्र रहेका निरज सहितको समूहले आक्रमण गरेको प्रहरीले जनाएको छ। हालै छोरा निरजले कलेज परिसरमा देवेन्द्र भण्डारीलाई प्रवेश निषेध उल्लेखित ब्यानर समेत टाँसेका थिए। सोमबारदेखि छोरा निरजले कलेजको सम्पूर्ण व्यवस्थापनको जिम्मा लिने बताउँदै आएका थिए। त्यस क्रममा केही व्यक्तिहरूको समूह लिएर पुगेका बेला बाबुसँग झगडा भएको थियो। चक्रवर्ती कलेजको स्वामित्वको विषयलाई लिएर भण्डारीका बाबु छोराबीच लामो समयदेखि विवाद रहँदै आएको छ। छोराले कलेजको स्वामित्व दावी गर्दै आएको सन्दर्भमा छलफल गर्न देवेन्द्र सोमबार दिउँसो प्रहरी कहाँ समेत पुगेका थिए।
23 गते चाहिँ फेरि छोराले सञ्चालक समितिको नयाँ अध्यक्ष म भन्दै आफ्नो सबै टिम लिएर भित्र प्रवेश गरेको देखियो कलेजमा। उहाँ कलेजमै भइरहेको अवस्थामा पछि पुरानो सञ्चालक जुन सञ्चालक समिति अध्यक्ष देवेन्द्र भण्डारी सरको टिमलाई उहाँले भित्र छिर्न दिनु भएन। नदिएपछि साँझ उहाँहरू छिर्न जानुभयो, नदिएपछि उहाँहरू पछि यहाँ आउनुभएको थियो। देवेन्द्र सर सहितको टिम यहाँ आउनु भएर भोलिपल्ट बिहान भनेको हिजो बिहान यहीँ बसेर दुई पक्ष सबै राखेर छलफल गर्ने भन्ने कुरा भइसकेपछि उहाँबाट फर्किनु भएको थियो।
राति उनी कलेज प्रवेश गर्न खोज्दा झडप भएको बताइएको छ। देवेन्द्र पनि आफ्नो समूह लिएर कलेज पुगेका थिए। उनका छोरा निरज पनि समूहसहित कलेजभित्रै थिए। देवेन्द्रले कलेजभित्र प्रवेश गर्न खोज्दा निरजको समूह प्रतिकारमा उत्रिएको थियो, जस क्रममा निरजले नै चक्कु प्रहार गरेको देखिएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले निरजसहित दुवै पक्षका गरी 35 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको र घाइतेको उपचार भइरहेको डीएसपी बुढाथोकीले बताए। साथै उनले गम्भीर घाइते देवेन्द्रको श्रीमतीले उजुरी दिएको र उजुरीका आधारमा छानबिन भइरहेको पनि बताएका छन्।
दुईजना घाइतेलाई तत्कालै हामीले बढी घाइते हुनुभएको देवेन्द्र सरलाई सिभिल हस्पिटल लग्यौँ, पछि नर्भिक हस्पिटल अहिले पनि उहाँ उपचाररत हुनुहुन्छ भने त्यसमा संलग्न भएको उसमा उहाँको छोरा निरज भण्डारी लगायत दुवै पक्षका गरी हामीले यहाँ हाम्रो कार्यालयमा ल्याएर टोटल सबै 35 जनालाई तत्कालै नियन्त्रणमा लिएका थियौँ। देवेन्द्र भण्डारी सरको म्यामले जाहेरी दिनुभएको छ ज्यानमार्ने उद्योगमा हामीले म्याद थप गरेर अनुसन्धान सुरु गरेका छौँ।
यता कम्पनी रजिस्ट्रारको कार्यालयले बुवा र छोराबीच कलेजको सेयर आधा आधा ट्रान्सफर गरिदिएको पनि बताइएको छ। कार्यालयले छोरा निरजलाई पनि सेयर दिएपछि उनी पनि कलेजमा पुग्ने गर्थे, तर बुवाले भने कलेजमा पस्न नदिने गरेको प्रहरीले बताएको छ। पछि निरजले साधारण सभा गरेर अध्यक्ष समेत आफै बनेका थिए। प्रहरीका अनुसार त्यसपछि उनले कर्मचारी र प्रशासनमै आफ्नो टिमलाई राखेर कलेज चलाएपछि झडपको स्थिति बनेको हो। हुन त यसअघि पनि यो कलेज विवादरहित भने छैन। बीएएलएलबी को शुल्क प्रति विद्यार्थी 10,70,000 सम्म असुल्दै आएका प्रमाणहरू पनि यसअघि बाहिरिएका थिए। पोखरा विश्वविद्यालयको नियमअनुसार 10%लाई अनिवार्य छात्रवृत्ति आफैले खाएको खुलासा पनि भएको थियो। पटक पटक शुल्क बढाउने तर सेवा सुविधा नथप्ने भन्दै त्यहाँका विद्यार्थी समेत आन्दोलित हुने गरेका छन्। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
डडेलधुराको भागेश्वर गाउँपालिकाले अहिलेसम्म आफ्नो केन्द्र तोक्न सकेको छैन। राजनीतिक खिचातानी र स्थानीयको आफ्नै स्वार्थका कारण स्थानीय तह बनेको लामो समयसम्म पनि भागेश्वरले केन्द्र तोक्न नसकेको हो। केन्द्र कहाँ राख्ने भन्ने विषयमा विभिन्न स्थानहरू छनौट हुनुका साथै छलफलहरू अघि बढे पनि टुङ्गो भने लाग्न सकेको छैन। एक रिपोर्ट।
डडेलधुरामा रहेका 7 पालिका मध्ये 6 पालिकाले आफ्नो स्थायी मुकाम तोकिसकेका छन्, तर भागेश्वर गाउँपालिकाले भने हालसम्म स्थायी मुकाम तोक्न सकेको छैन। 5 वडा रहेको भागेश्वर गाउँपालिकाका साबिक रूपाल, भागेश्वर र बगरकोट गाविस मिलेर बनेको छ। हालसम्म पालिकाको अस्थायी मुकामको रूपमा साबिकको बगरकोट गाविसको सदरमुकाम बगरकोट रहेको छ। यसै विषयलाई लिएर पालिकाले केन्द्रको स्थायी मुकामका बारेमा आम नागरिकहरूसँग सुझाव समेत संकलन गरेको छ। सुझावमा आफ्ना धारणा राख्दै निवर्तमान वडा अध्यक्ष राम शाहीले आएका सुझावका आधारमा उपयुक्त स्थान छनौट गरी पार्टीहरूको निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीगत निर्णय हुने भएकाले यो नतिजागत हुन नसकेको भन्दै उनले केन्द्रको विषय सबैको साझा मत हुनुपर्ने बताए।
यहाँ के स्थिति हुने भयो भने एउटा पार्टीकाले एउटा ठाउँमा भोट गर्छ, अर्को पार्टीको त्यही पार्टीको मान्छेले अर्को ठाउँमा भोटिङ गर्छ, अनि हामी मुकाम तोक्न सक्छौँ? कुनै हालतमा सक्दैन। अब पनि त्यो हुँदैन। एउटा निर्णय गर्नु, संसदीय व्यवस्थामा यदि हामी बसेका छौँ, संसदीय व्यवस्थालाई पार्टीलाई हामी मान्छौँ भने तपाईँहरू एउटा निर्णय गर्नुहोस्, जहाँको मान्छेले पनि जहाँ तपाईँहरूको आवश्यकता यो सुझाव दिएको छ निर्णय गर्नुहोस्, त्यहाँ हुन्छ।
त्यस्तै माओवादी केन्द्र भागेश्वर गाउँ कमिटी अध्यक्ष पुष्प भट्टले पालिकाको केन्द्र 7 वर्षसम्म पनि नबन्नु पालिकावासीका लागि दुर्भाग्यपूर्ण रहेको भन्दै यस विषयले सामाजिक सद्भावमाथि समेत खलल पारेको बताए। केन्द्रको विषयलाई भोट ब्याङ्कको रूपमा नलिएर जनताको भावना अनुरूप हुनुपर्ने उनको भनाइ थियो।
कुरा आइरहेको छ, 7 वर्ष भइसक्यो हैन। 7 वर्षमा पनि हामी भागेश्वर गाउँपालिकावासीले एउटा स्थायी मुकाम नपाउने हो भने यो दुर्भाग्य हो। फेरि यो कुराले, यो मुकामको विषयले हाम्रो सामाजिक सद्भाव पनि खलल अनि भाइचाराको भावना पनि खलल भए जस्तो कता कता मलाई महसुस हुन्छ। रूपालमा जाँदाखेरि बगरकोटको मान्छेप्रति हेर्ने दृष्टिकोण, तपाईँ हामी सबै अगुवा मान्छेहरू छौँ, बगरकोटको मान्छेले रूपाललाई हेर्ने दृष्टिकोण यो के हो? हामी भाइचाराका साथ, एकताका साथ बसेको मान्छे बिचमा यो डिबेटको सिर्जना किन हुँदैछ?
उता पालिकाको केन्द्रको विषयमा पालिका अध्यक्ष हेमराज चटौतले जनता र बुद्धिजीवीबाट आएका सुझाव अमूल्य रहेको भन्दै सके सर्वसहमत नसके बहुमतको आधारमा भए पनि केन्द्र टुङ्ग्याएरै छान्ने बताए।
र जे सुझावहरू यहाँ हाम्रो बीचमा आएका छन्, भागेश्वर गाउँपालिकालाई जे अमूल्य सुझावहरू यहाँहरूले दिनुभएको छ, यी सुझावहरू पक्कै पनि सुझावका रूपमा रहने छैनन्। यहाँहरूको जस्तो चिन्ता यहाँ आयो, यो सल्लाह मात्रै सुझाव मात्रै मागिने हो कि यो कार्यान्वयनको चरणमा जान्छ कि भन्ने जो महत्त्वपूर्ण कुराहरू यहाँ उठान भएको छ, पक्कै पनि यो सुझावका लागि सुझाव भनेर हामीले मागेका होइनौँ। यो सुझाव ग्रहण गरेर तदनुसार निर्णय गरेर हामी अगाडि बढ्न प्रतिबद्ध छौँ।
भागेश्वर गाउँपालिकाको कार्यसमितिमा 28 जना काङ्ग्रेसबाट विजयी भएका छन् भने 1 जना स्वतन्त्रबाट निर्वाचित भएका छन्। पालिकाको स्थायी मुकाम नहुँदा पालिकाको प्रशासनिक भवनको टेन्डर तत्कालीन समयमा बदर समेत भएको थियो। त्यस्तै पालिका मुकाम नतोकिँदा पालिकामा हुने गतिविधिमा समेत समस्या आएको छ। सेभेन स्टार फोकेका लागि डडेलधुराबाट दीपक राज भट्टको रिपोर्ट।
अब आर्थिक समाचार।
सरकारले चैतभित्र दुग्ध किसानलाई भुक्तानी दिन निर्देशन दिएको छ। साथै दुध बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा नदेखिएकाले दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई पनि जिम्मेवारीबाट हटाइएको छ। यसैगरी किसानले आफूहरूले लामो समयदेखि दुधको भुक्तानी नपाउँदा मारमा परेको गुनासो गरेका थिए। एक रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले चैतभित्र दुग्ध किसानलाई भुक्तानी दिन निर्देशन दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री भूषालले सो निर्देशन दिएका हुन्। साथै दुग्ध बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा नदेखिएकाले दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई पनि जिम्मेवारीबाट हटाइएको छ। संस्थानको ऋण बढाउने तर किसानको भुक्तानी समेत नदिएकाले जिम्मेवारीबाट हटाइएको उनको भनाइ छ। चैतभित्रमा किसानहरूको दुधको भुक्तानी दिन निर्देशन समेत गरेको भन्दै उनले अहिले डीडीसीको मात्र नभएर प्राइभेट क्षेत्रबाट पनि किसानहरूले भुक्तानी नपाएकाले समस्या रहेको बताए। यस्तै उनले धान उत्पादनको धेरै महत्व रहेकाले तराईमा सिंचाई सुविधा पुर्याउन आवश्यक रहेको भन्दै तराईमा पानीको मुहान सुक्दै गएकाले चुरेको फेदबाट पूर्व पश्चिम नहर बनाउन आवश्यक रहेको पनि बताए। कृषि गणना अनुसार नेपालमा 30,91,000 हेक्टर मध्येको 14,77,000 हेक्टर क्षेत्रमा धान खेती भएको छ, जसको 68% हिस्सा तराईमा भए पनि 17% बालीमा मात्रै सिंचाईको सुविधा पुगेको छ।
30,91,000 हेक्टरमा खेती गरिरहेछ, सबै खेती गरेर। त्यसमध्येको चाहिँ 14,77,000 हेक्टरमा धान खेती गरेको छ, हैन। धान खेतीको 68% हिस्सा तराईमा हो। अब हाम्रो धान नै 67% खाना धानबाट बन्दो रहेछ। अनि हामीले गर्ने चाहिँ निर्वाह उत्पादन मध्येको चाहिँ 68% धान मधेसमा हुँदो रहेछ, तराईमा हुँदो रहेछ। भनेपछि अनि तराईको हाम्रो चाहिँ सिँचाइको अवस्था के छ त भन्दाखेरि टोटलमा जम्मा जम्मी 17% क्षेत्रमा हाम्रो सम्पूर्ण कृषि गरिएको जमिनको जम्मा जम्मी 17%मा मात्रै बाह्रमासे सिँचाइ हुन्छ।
तराईमा खाद्यान्न उत्पादन वृद्धिका लागि चुरे फेदीबाट पूर्व पश्चिम नहर बनाएर नदी प्रणाली जोड्नुको विकल्प नरहेको बताउँदै मन्त्री भूषालले नदी प्रणाली जोड्न नसके तराई मधेस मरूभूमि हुने दावी गरे। यता कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाले कृषि अर्थतन्त्रको मेरुदण्ड र लगानी भएकाले सरकारले कृषिमा 5% बजेटको व्यवस्था गर्नुपर्ने बताइन्। कृषिमा किसानहरूले खोजेको सेवा सुविधा अनुसारको बजेट आवश्यक रहेको उनको भनाइ छ।
कृषिमा सेवा सुविधा नेपाली जनताले खोजेको छ, किन यो चाहिँ एउटा सेवा सुविधा मात्रै होइन, हाम्रो इकोनोमीको मेरुदण्डै हो र यो इन्भेस्टमेन्ट हो। म अर्थ मन्त्रीज्यू सचिवलाई जहिले भेट्यो भने त्यही भन्छु, यो त तपाईँहरूको इन्भेस्टमेन्ट हो, 5 रुपियाँ हाल्यो भने 50 रुपियाँ फल्छ, हाल्नुहोस् न पैसा भनेर जुन हामी भन्छौँ, यसलाई चाहिँ एटलिस्ट 5% बजेटको लागि चाहिँ हामी समितिबाट लबी गर्छौँ र तपाईँहरूलाई अल the best भनेर।
सरकारले भारतीय राजदूतावासको सहयोगमा बाँदर व्यवस्थापनका लागि 10 जना भेटनरी डाक्टरहरूलाई मास्टर तालिम दिने पनि तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको आठौं ठूलो जनसंख्या भएको दक्षिण एसियाली मुलुक बंगलादेशले पछिल्लो समयमा विकास सँगसँगै जनताको जीवनस्तरमा समेत सुधार गरेको छ। कुनै समय भोकमरी र गरिबीको चपेटामा परेको बंगलादेशले पछिल्लो दशक फड्को नै मारेको हो। गरिबी न्यूनीकरण, आर्थिक वृद्धि र मानव विकासमा उल्लेखनीय प्रगति गरेको बंगलादेशको कुल गृहस्थ उत्पादन 7.2% पुगेको छ भने गरिबी दर सन् 1970 को दशकमा 70% भन्दा माथिबाट घटेर हाल 13%मा झारेको छ। एक रिपोर्ट।
विश्वको सबैभन्दा धेरै जनशक्ति भएको देशहरूको सूची हेर्ने हो भने बंगलादेश 8औं स्थानमा छ। क्षेत्रफलको दृष्टिकोणबाट भने 93 स्थानमा रहेको यो देश सन् 1971मा स्वतन्त्र भएको हो। त्यसयता बंगलादेशले लगातार रूपमा आफ्नो आर्थिक, भौगोलिकका साथै राजनैतिक रूपमा पनि विकास गर्दै गएको छ। न्यून आर्थिक अवस्थाबाट गुज्रेको बंगलादेश क्रमशः यसमा पनि फड्को मार्दैछ। गरिबी न्यूनीकरण, आर्थिक वृद्धि र मानव विकासमा उल्लेखनीय प्रगति गरेको छ। आर्थिक वर्ष 2021-22मा विश्वव्यापी महामारीपछि बंगलादेशको कुल राष्ट्रिय उत्पादन 7.2% पुगेको छ। विश्व बैंकका अनुसार बंगलादेशमा गरिबी दर सन् 1970 को दशकमा 70% भन्दा माथि घटेर आज 13%मा झरेको छ। यो महत्त्वपूर्ण विकासको श्रेय लघुवित्तीय पहल, ग्रामीण विकास कार्यक्रम, शिक्षा र स्वास्थ्य सेवामा भएको लगानी जस्ता कारकले गर्दा बंगलादेशमा गरिबी न्यूनीकरण हुँदै गएको हो। पूर्वाधार, आधारभूत सुविधामा राम्रो पहुँच र बढ्दो उपभोक्ता बजारमा मध्यम वर्गको वृद्धि र जीवनस्तर बढेको स्पष्ट देखिन्छ। बंगलादेश विश्वको दोस्रो सबैभन्दा ठूलो कपडा निर्यातकर्ता बनेसँगै तयार पोसाक आरएमजी उद्योग यस वृद्धिको प्रमुख चालक भएको छ। औषधि, जहाज निर्माण र लाइट इन्जिनियरिङ जस्ता अन्य क्षेत्रमा विविधीकरणले नयाँ अवसर सिर्जना गर्दै विदेशी लगानी आकर्षित गरिरहेको छ, जसले गर्दा बंगलादेशको विकास तीव्र गतिमा भइरहेको छ। बंगलादेशले जीवन प्रत्याशा, शिशु मृत्यु दर र साक्षरता दर जस्ता मानव विकास सूचाङ्कमा महत्त्वपूर्ण विकास गरेको छ। यता विवादित बंगलादेशमा शेख हसिना वाजिद 11 प्रधानमन्त्रीका पाँचौं पटक विजयी भएकी छन्। उनले आफ्नो नेतृत्वकालमा गरेको सुधारकै कारण उनलाई बंगाली नागरिकहरूले पटक पटक नेतृत्व सुम्पिँदै आएका छन्। आइतबार भएको संसदीय आम निर्वाचनमा 300 सिटमध्ये हसिनाको आवामी लिग एएल पार्टीले 226 सिटमा सहित बहुमत विजयी हासिल गरेको हो। हसिनाको कार्यकालमा बंगलादेशमा भौतिक पूर्वाधारमा बाटोघाटो, रेल सेवाको विकास, कृषि उत्पादनमा बढोत्तरी, शिक्षा, स्वास्थ्य, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, पर्यटन, उद्योग धन्दामा केही अपेक्षाकृत विस्तारले आर्थिक क्षेत्रलाई थप सुदृढ बनाएको विश्लेषण गरिन्छ। यद्यपि भ्रष्टाचार, बेरोजगारी, श्रमिकको कम पारिश्रमिक, गरिबी, दक्ष जनशक्तिको अभाव लगायत प्रमुख समस्याका रूपमा अझ यथावत रहेको भन्दै विपक्षी पार्टीले असन्तुष्टि जनाउँदै आरोप लगाउँदै आइरहेका छन्। यसका कारण हसिनाको पछिल्लो कार्यकाललाई सन्तोषजनक मान्न नसकिने विश्लेषण हुने गरे पनि जनताले भने अनुमोदित गरेका छन्। जनगणतान्त्रिक बंगलादेशको उत्तर पूर्व र पश्चिम सिमाना भारत र दक्षिण पूर्व सिमाना म्यानमार देशसँग जोडिएको छ भने यस देशको दक्षिणमा बंगालको खाडी रहेको छ, जसले गर्दा पनि अन्तर्राष्ट्रिय व्यापार पारवहन सहज भएको देखिन्छ।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको महाप्रबन्धक नियुक्ति गलत प्रक्रियाबाट भएको भन्दै असन्तुष्ट पक्षले आरोप लगाएका छन्। असन्तुष्ट पक्षका नवराज कोइरालाले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी यो आरोप लगाउनु भएको हो। कोइराला पनि सो नियुक्ति प्रक्रियाका क्रममा प्रतिस्पर्धाका रूपमा सहभागी हुनुभएको थियो, तर सो पदमा नियुक्ति गर्दा स्वार्थ बाझिने किसिमबाट भएको कोइरालाले आरोप लगाउनुभयो। महाप्रबन्धक छनौट समितिमा क्यानका अध्यक्ष चन्द, सचिव पारस खड्का, कोषाध्यक्ष पदम खड्का तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल रहेका थिए। उक्त नियुक्ति 72 घण्टाभित्र नसच्याए क्यान र क्यान सचिव पारस खड्का विरुद्ध सर्वोच्च अदालत जाने उनीहरूले चेतावनी दिएका छन्।
हाम्रोमा क्यान भन्ने संस्था कसैको निजी कम्पनी नभएकोले समग्र नेपालको क्रिकेट खेलको विकासको लागि राम्रो नेतृत्व आउनुपर्छ भन्ने हो। र यदि 72 घन्टाभित्र जेनरल म्यानेजरको छनौट प्रक्रियामा भएको त्रुटि सुधार नगरे हामी क्यान्डिडेटहरू जसले एक्जाम दिनुभएको थियो क्यान्डिडेटहरू सामान्य सर्वोच्च अदालतमा गएर क्यानका सचिव पारस खड्काज्यू र क्यानलाई चाहिँ यो छनौट प्रक्रिया विरुद्ध यो प्रक्रियाको छानबिन गरी पाऊँ भनेर उजुरी गर्ने कुरा यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछु।
क्यानले सोमबार उत्सव ढुङ्गानालाई महाप्रबन्धक नियुक्त गरेको थियो। कुल 61 आवेदनबाट सर्टलिस्ट गरी अन्तर्वार्ता लिएर क्यानले ढुङ्गानालाई नियुक्त गरेको थियो। 6 महिना अघि जनरल म्यानेजर वृत्तान्त खनालले राजीनामा दिएपछि सो पद रिक्त रहँदै आएको थियो, तर नियुक्ति भएपछि पनि विवादमा परेको छ। साबिक विजेता एपीएफ सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बुधबार भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 ले हराउँदै एपीएफ उपाधि रक्षाको नजिक पुगेको हो। एपीएफले गण्डकीलाई 25-23, 25-20 र 25-15 ले पराजित गरेको थियो। पहिलो सेटमा 110-9 को अग्रता बनाएको गण्डकीले त्यसलाई जोगाउन सकेन। यद्यपि टोलीले सेटको अन्त्यतिर कडा चुनौती पेश गरेको थियो। अपराजित एपीएफ समूह ए को विजेताका रूपमा सेमिफाइनल पुगेको थियो। त्रिभुवन आर्मी क्लब विजेता रहेको समूह बीबाट उपविजेताका रूपमा गण्डकी अन्तिम चारमा पुगेको थियो। समूह एबाट दोस्रो हुँदै अर्को विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनल पुगेको थियो। यस्तै आजै आर्मी र पुलिस बीच दोस्रो सेमिफाइनल खेल भएको छ। मध्यपुर थिमीमा जारी 26औं भारोत्तोलन राष्ट्रिय च्याम्पियनसिपमा आज पुरुष 67 केजीतर्फ राजु चौधरीले स्वर्ण पदक जितेका छन् भने यस विधामा नेपाल आर्मीका मुक्ति राम घलेले रजत जितेका छन्। जुनियर 67 केजी पुरुषतर्फ कास्कीका रोशन चनवाङले स्वर्ण र ललितपुरका मोहित साक्याले रजत जितेका छन्। युथ पुरुष 67 केजीतर्फ सप्तरीकी अनुराग सिंह पहिलो र कञ्चनपुरका दिपेश घटाल दोस्रो भएका छन्। 73 केजीतर्फ सिनियर पुरुषमा नेपाल प्रहरीका प्रकाश केसी पहिलो र कञ्चनपुरका अशोक सिंह भण्डारी दोस्रो भएका छन्। 73 केजी जुनियर पुरुषतर्फ कञ्चनपुरका हेमन्त पाल पहिलो र इलामका पुष्कर राई दोस्रो भएका छन्। 73 केजी युथतर्फ सप्तरीका हेमनारायण यादव स्वर्ण जित्न सफल भएका छन्। बिहिबारसम्म चल्ने प्रतियोगितामा नेपालका 23 जिल्लाका 164 खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तपस्वी भनिने बमजनको घरबाट 3 करोड 30 लाख नगद बरामद, करोडौंका गाडी र लाखौंका सामान भेटियो। क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन अदालतको आदेश। प्रधानमन्त्री दाहालले गरे भारतसँग 4 सम्झौताको बचाउ, संसदीय समितिले माग्यो सहमतिका सबै कागजात। चैत महिनाभित्र दुग्ध किसानलाई भुक्तानी दिन डीडीसीलाई कृषि मन्त्रीको निर्देशन, उत्तरदायी नबनेकाले महाप्रबन्धलाई हटाएको जिकिर। र क्यानको महाप्रबन्धक नियुक्ति प्रक्रियाप्रति असन्तुष्ट पक्षको आपत्ति, स्वार्थ बाँझिने किसिमले आएको आरोप। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।